बिष्णु माझीलाई तपाईँले चर्चित गायिका चिन्नुहुन्छ होइन तपाईँ?
मैले नाम सुनेको हो।
अब उहाँको अहिले एउटा त्यस्तै किसिमको गीत आएको छ, तर कतिपयले उहाँहरूको यति धेरै लक काटिसके कि सायद उहाँकै एउटा जीवनमा आइपरेको यथार्थ गीत चाहिँ ल्याए कि उहाँको श्रीमानले अलिकति प्रताडित गरे हुनसक्छ भन्ने आशंका गरिरहेछन्। तर बारम्बार उहाँले कैयौँचोटि सरकारी अड्डा अदालतमै गएर हामी एकदम ठिक छौँ भनेर प्रमाण पनि दिनुपर्ने भयो। व्यक्तिगत जीवनमा यो किसिमको प्रचलनहरू जुन किसिम नेपालको सामाजिक सञ्जाल, नेपालको समाज जतापट्टि जाँदैछ नि डाक्टर साहब, यसलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ? बिष्णु माझीले एउटा गीतै गाउन नहुने उहाँले कति ठाउँ प्रमाण दिँदै जानुपर्ने हो त्यो हामी ठिक छौँ भनेर?
होइन, अब उहाँले त्यस्तो कुरालाई मैले देख्दा इग्नोर गर्नुपर्छ, किनभने यो दुष्प्रवृत्ति अब अहिले हाबी छ सामाजिक सञ्जालमा। चाहिँ बिष्णु माझीको कुरा ल्याउनु भयो होइन, अब योभन्दा जटिल कुरा त सुसन मास्केको आयो नि त हिजो। सुसन मास्केलाई उनीहरूले लगेर चाहिँ नारायण काजी श्रेष्ठसँग लगेर जोडे। भरे सुसन मास्के आफै विवाहिता मात्रै होइन कि छोरीको बिहा गर्ने उमेरकी महिला रहेछन् ती। अब नारायण काजीसँग अर्को एकजना महिलाको पनि नाम जोड्ने कुरा भएर त्यसमा चाहिँ कमान सिंह लामाकी धर्मपत्नी थिइन् उनी, तिनी कमान सिंह लामा आफै पनि आएर एकदम पीडा महसुस गरे, बिचरा दिवंगत पनि उनी भइसके। यो सबै दृष्टान्तको आधारमा मेरो चाहिँ रिकमेन्डेसन के हुन्छ भनेदेखि व्यक्तिगत कुरा, आफ्ना कुण्ठाका कुरा, कसैको चरित्र हत्याको कुरा, यसलाई हामी सार्वजनिक विषयवस्तु नबनाऊ।
कोही सार्वजनिक नहुन पनि पायो नि होइन, पाएन?
होइन, व्यक्तिगत कुरा भनेकै त्यही हो।
तर आज त हिजो जनयुद्धमा बाबुराम भट्टराई प्रचण्डलाई जति मिडियाले खोज्थ्यो, मिडियाले पनि स्वयं जनताले पनि जुन महत्त्वाकांक्षाका साथ हेर्थे, सेम त्यस्तै बनाइदिए बिष्णु माझी र सुन्दरमणी अधिकारीले। त्यो बनाउनु पर्ने हो र यो?
होइन, व्यक्तिगत कुरा ल्याउनै हुँदैन। सोसियल मिडियाकै तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँ कुनै पनि अन्तर्वार्तामा गएर तपाईँ 10वटा अन्तर्वार्तालाई तपाईँ पिकअप गर्नुहोस्, त्यहाँ चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरूको आकर्षण र विकर्षणको स्थितिलाई हेर्नुहोस्। सबैभन्दा बढी इग्नोर गरेको पङ्क्ति त्यहाँ हाम्रो नेतृत्व छ। त यो तपाईँ सोसियल मिडियाको कुरा गर्नुहुन्छ, यो एउटा इन्डिकेसन हो, एउटा रुझान हो नि।
हो हो।
त यसबाट चाहिँ राजनीतिप्रति, नेतृत्वप्रति मान्छेको एउटा बढ्दो विकर्षित भावनालाई चाहिँ अभिव्यक्त गरिरहेछ सोसियल मिडिया प्रयोगकर्ताहरूले। त्यसकारण यति हुँदाहुँदै पनि मेरो चाहिँ भनाइ के छ भने व्यक्तिगत कुरा, निजी कुरा, चारित्रिक कुरा, अपुष्ट भएका समाचारहरूको खेती हामी नगरौँ। यसले कसैलाई पनि फाइदा गर्दैन, यसले सबैलाई, यसले हाम्रो दुष्चरित्र बाहिर लिएर आउँछ र यसले हामीलाई एउटा विकसित समृद्ध पनि बनाउँदैन। यसले यो बाटो चाहिँ मैले आफैलाई दिएर भने मैले नै म जति प्रताडित र कोपित सोसियल मिडियाबाट अर्को कमै होला। एउटै कारण के भने मैले सबैलाई अन्तर्वार्ता दिइनँ। ए सुरेन्द्र केसी यहाँ गरे, यस्तो गरे, उस्तो गरे, अब यो मिडियाले गर्ने काम हो। ए व्यक्तिगत कुरा एकदमै छोडिदिउँ, व्यक्तिगत कुरा गर्दै नगरौँ, चरित्रको कुरा पनि ल्याउँदै नल्याउँ, अपुष्ट कुराहरूलाई पनि बिल्कुल न। यसले यस्तो आत्मघाती त नेताहरूले गर्ने काम हो। नेताले एक्लै अर्कालाई निषेध गर्दा गर्दै के भयो त? अहिले के माधव नेपाललाई हाई हाई गर्ने, केपी ओलीलाई हाई हाई गर्ने त्यस्तो छ त? उनीहरूले एक अर्कालाई खुइल्याउनु भयो, उहाँहरू आफै खुइलिनु भयो। यसबाट कसलाई फाइदा भयो त? यो नेताहरूले बरु गरून्, किनभने उनीहरूको चाहिँ व्यवसाय नै यही हो। हामी यो नगरौँ, बौद्धिकहरूको काम यो होइन, हामी सक्दा पनि सक्दैनौँ, यो गर्ने पनि होइन।
त्यसो भए अहिले जुन भीमराव लगायतका 10 स्थायी कमिटीहरूले गरे त्यो एउटा स्ट्रङ टिम पनि थियो। त्यो तिनीहरूले जुन किसिमको निर्णय गरे अन्ततोगत धेरै कुरामा डिबेट गर्न सकिन्छ, तर पार्टी फुटाउने कुरामा हामी सहमत छैनौँ भनेर धेरै कुराहरूलाई चाहिँ थाँती राखेर उहाँहरू जुन स्थानमा यथास्थानमा रहने निर्णय गर्नुभयो, यसलाई कुन रूपमा लिन्छ?
I salute them, किनभने यसमा हामीलाई यो कुरा थाहा छैन, यसमा केही कारण हुनुपर्छ जुन चाहिँ एमाले विभाजन गराउने दुराशयबाट चाहिँ परिलक्षित थियो। त्यो जुन दिन यिनीहरूले थाहा पाए त्यही दिन उनीहरूले माधव नेपालको साथ छोडे, कि नत्र भने जीवन मरणका साथीहरू हुन् नि,
हो।
उनीहरूले छोड्ने भन्ने कुरै थियो, यो नेपालीलाई थाहै छैन। र अहिले माधव नेपालसँग चाहिँ मैले भनेको छु पोटेन्सियल मान्छे एकजना पनि बाँकी रहेन। म पनि छक्क परेँ, यो 10 जनाको मैले एकै ठाउँमा स्वरूप देखेको थिइनँ, छक्क परेँ म, कत्रो टिम रहेछ माधव नेपालसँग, कति अलग थलग रहेछन् केपी ओली त भन्ने मलाई लाग्यो। दुर्भाग्य 11th आवरमा यत्रो ठुलो टिम चाहिँ केपी ओलीसँग रह्यो। अब माधव नेपालको पार्टी विभाजनको के औचित्य? केही पनि औचित्य छैन। अब तपाईँ हेर्नुहोला भोलि यिनीहरूले यिनीहरूले जन्म यो किसान श्रेष्ठ भन्ने, त्यो प्रेम आले भन्ने, रामकुमारी झाँक्री, मेटमणि चौधरी इत्यादि जो मानिसहरू छन्, यिनीहरूले मन्त्रीको लागि यो सब गरेको भन्ने छ। यिनै मान्छेलाई चाहिँ उनले भोलि मन्त्री बनायो भने यी मन्त्री र केपी ओलीको गोकुल बाँसकोटा, कृष्ण गोपाल श्रेष्ठ, प्रेम आले पनि हुन् होइन, यी मन्त्री र अनि माधव नेपालका यी मन्त्रीको बिचमा के फरक छ मलाई भनिदिनु त। ल यिनीहरूको अनुहार हेर्नुहोस् त, कृष्ण गोपाल र प्रेम आलेमा के फरक छ, अनि गोकुल बाँसकोटा र मेटमणिमा के फरक छ? किनभने केपी ओलीले नै उता गोकर्ण विष्टलाई पनि हटाइराखेको थियो, यो घनश्याम भूषाललाई पनि आछु आछु नै पारिराखेको थियो होइन। घनश्याम भूषाल त जे अनि प्रेजेन्टेबल नेता हुन् नि त त्यहाँभित्रका होइन। जस्तो युवराज गेवाली भयो, अमृत बोहरा भयो, अष्टलक्ष्मी शाक्य भयो, यो किसिमको एउटा क्याबिनेट बनाउँदै अनि संरक्षकको रूपमा माधव नेपालहरू यिनीहरू बसेर ल है आलो पालो तपाईँहरू 2 वर्षको लागि, तपाईँहरू 2 वर्षको लागि यसरी जान्छ है साथी हो भन्दै गए, अनि यो कुरा हुन्थ्यो त। त्यसै कारण अघि मैले भने 2.5 वर्ष हुने बित्तिकै ल हामी 2.5 वर्षको सहमतिमा आएका छौँ, 2.5 वर्ष पुग्दैछ ल है, यो हाई टाइम यो थियो नि। अब उहाँहरू त्यो टाइमबाट चाहिँ भड्किनु भयो, त्यो टाइमबाट भड्किने बित्तिकै अब के भयो भन्दाखेरि केपी ओलीले चाहिँ अब एउटा भ्रम तल छर्न उनी सफल भए। किनभने मैले फुल अवधिको लागि केपी ओलीलाई छोडिदिएँ। ऋषि धमलासँग अन्तर्वार्तामा पल्टाएर हेर्नुहोस् न, केपी ओलीको सरकारलाई कसैले डिफेन्ड गरेको छ भने त्यो प्रचण्ड मात्रै हो। यति लाजमर्दो तरिकाले डिफेन्ड गरेको छ केपी ओलीको सरकारलाई। र यो 5 वर्ष तल अनि मान्छेलाई के भयो भनेदेखि केपी ओली 5 वर्षको प्रधानमन्त्री लागि भन्ने भयो। अनि कार्यकर्ताहरूको आकर्षण विकर्षण किन सबै अवसरवादी त हुन्छन् यहाँ। अब अहिले माधव नेपालसँग त्यो मन्त्रीको लागि हो, मन्त्री 6 जनाभन्दा 7 जना हुँदैनन्, बाँकी जम्मै भड्केर फेरि या त यहीँ आउँछन् होइन भने उनीहरू दरगाह दिशा लाग्छन्, त्यही नै हुन्छ। अनि खोइ त यो क्रान्ति हो त मैले भनेको। त्यसकारण माधव नेपाल जस्तो एउटा साफ सुध्रिएको नेता, राष्ट्रकै नेतृत्व लामो समयसम्म गरेको, पार्टीको नेतृत्व लामो, केही नभए 50 वर्षको एकछत्र राज छ एमालेभित्र माधव कुमार नेपालको। त्यत्रो एकछत्र नेतृत्व गरेको मान्छेले जावत 3 वर्ष एउटा अर्को नेतालाई खप्न सकिँदैन। यो भविष्य त एमालेको त माधव नेपालै त हो नि। फेरि त्यो टिम तपाईँलाई पनि भन्नुभयो, भरपर्दो टिम त त्यही नै छ, त्यो सबै टिम उहाँसँगै छ। अनि उहाँले यो 2 वर्ष धैर्य गर्दाखेरि पहाड खस्थ्यो र भने क्या मैले। अनि यो बाटोबाट के क्रान्ति हुन्छ? क्रान्ति हुन्छ नेपालमा कहिले? यो क्रान्तिको बाटो हो, यो पुरै भ्रान्तिको बाटो हो यो। यस्तो भनेर चाहिँ कार्यकर्तालाई दिग्भ्रम, यहीँबाट अवसरवादको जन्म हुन्छ। क्रान्ति हुन्छ भन्ने जस्तो माओवादीको पछि कैयौँ मान्छे लागे, भ्रान्ति थियो नि त्यो। अनि अहिले कहाँ छन् त ती मान्छेहरू? लिएर आउन खोज्नु त आउँछन् त उनीहरूले। यो त नेताहरूको सुती खेती रहेछ भन्नेको त नाङ्गो भयो त। अब त यो गर्नु हुँदैन। हामी 21औँ शताब्दीमा न त कम्युनिस्ट क्रान्ति सम्भव छ, न धनी र गरिबको अन्तर्विरोध शताब्दी भन्दैमा टुङ्गेको छ, त्यो अन्तर्विरोध त्यहाँ छ। तर अहिलेको ग्राउन्ड रियालिटीलाई आत्मसात गरेर हामीले एउटा वाम रुझानबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो। योभन्दा अर्को वामपन्थीको बाटो छैन। संसार घुमेको छु नि मैले, सारा कम्युनिस्ट कन्ट्रीहरू घुमेको छु, संसारभरिका कम्युनिस्ट नेताहरूसँग मैले उनीहरूको सम्पूर्ण मलाई थाहा छ नि त। त्यो हुँदैन। अहिलेको शताब्दीमा कम्युनिस्ट क्रान्ति अनुसारको अभ्यास सम्भव छैन। तर गरिब त गरिबै भएर गइरहेछ। 1%सँग संसारको 99 प्रोपर्टी छ, माग्ने त बढेको बढै छ।
खाडल एकदम बढिरहेछ धनी र गरिबको खाडल।
त त्यस्तो बेलामा एउटा वाम रुझानको अवसान सम्भव हुँदैन। बेरोजगार बढेको बढै हुन्छ, जस्तो छन् कोभिडले, अब हाम्रो भूकम्पले 7 लाखलाई गरिबीको सङ्ख्या थपिदियो, अब यो कोभिडले अर्को 20 लाखलाई चाहिँ गरिबीको सङ्ख्या थपिदिन्छ। अनि तिनीहरूको लागि एउटा स्पेस त चाहियो नि त। खोइ त स्पेस, उद्योग छैन, कल छैन, कारखाना छैन। अब लोकतन्त्रको नाममा हामीले त्यो सब बन्द गरेका छौँ। अनि लोकतन्त्र हो त यो? लोकतन्त्रमा उद्योग बन्द हुन्छ, लोकतन्त्रमा रोजगारी खुम्चिन्छ, लोकतन्त्रमा स्वास्थ्य महँगो हुन्छ, अनि हो त लोकतन्त्र यो। यही संविधानले शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेको छ। तपाईँ जानुहोस् त कुनै एउटा त्यो किर्तिपुरको सरकारी स्कुलको भर्ना पनि निःशुल्क हुन्छ त? बोर्डिङमा आउनुहोस्, लिङ्कन स्कुलमा त 30 लाख लाग्छ भन्ने सुनेको छु मैले। अनि 10 लाखको इन्कम छैन, अनि 30 लाख खर्च कहाँ लिएर छोरो पढाउँछ त उसले त्यहाँबाट?
यो सबलाई हेर्नलाई राज्य हामीले परिकल्पना गरेको हेर्छ त, हेरेको छ त त्यसरी। त्यहाँ पो हो त वामपन्थ त, कहाँको अवसरवाद, कहाँको मन्त्यपन्थ, कहाँको के भनेर मान्छेलाई कार्यकर्तालाई भुलभुलाइमा राखेर दिग्भ्रमित गर्ने अधिकार छ यिनीहरूलाई। मैले चाहिँ त्यो ठाउँमा आवाज उठाइदिएको। अब तलबाट सुन्दाखेरि काहीँ केपी ओलीको आवाज सुनिन्छ, काहीँ प्रचण्डको आवाज सुनिन्छ, काहीँ माधव कुमार नेपालको आवाज सुनिन्छ भने मैले उहाँहरूलाई बुझाउन सकेको रहेनछ भन्ने हुन्छ र म बुझाउँदै गर्छु। तर विषयवस्तु चाहिँ यहाँभन्दा पर हुँदैन, सबैले बुझ्ने कुरा यो हो।
अन्त्यमा पनि छु डाक्टर साहब, यो विषयको एउटा सामाजिक सञ्जाल पनि एउटा अहिले त एउटा भ्यालुएबल ठाउँ पनि हो एउटा तत्कालको लागि। रामकुमारी झाँक्रीलाई यो पार्टी विभाजन भइसके पछाडि केही कुरामा मौका पनि देखियो है, रामकुमारी त्यहाँ आउनुपर्ने जुन किसिमको दबिएर बस्नुपर्ने स्थिति थियो त्यसले चाहिँ एउटा रामकुमारी त्यो भित्र पनि एउटा लैङ्गिक रूपमा महिला भएर त्यो जुन किसिमको साहस गर्यो भनेर सामाजिक सञ्जालमा निकै प्रशंसाहरू पनि भए, कतिपय आलोचनाहरू पनि भए। स्वयं रामकुमारी झाँक्रीलाई कतिपयले यो नेपालको एउटा महिला, एउटा वामपन्थी पार्टीभित्रको महिला नेतृत्व एकदमै समकालीन नेतृत्वको एकदम उत्कृष्ट भनेर पनि टिका टिप्पणी गरे। डाक्टर साहबले छोटो यो त्यति धेरै उ त छैन होला, के कुन रूपमा लिनुभयो रामकुमारी झाँक्रीलाई? त्यस्तो हाई हाई बनाउनु पर्ने स्थिति हो र?
पटक्कै होइन, किनभने यो लोकतन्त्रले एउटा अराजकता र छाडावाद, अवसरवाद र भ्रष्टीकरणको एउटा अपसंस्कृति ल्याइदियो।
तर मिडियाहरूमा दिनका दिन उहाँहरूको पक्षमा एउटा आर्टिकल देखिन थाले, क्याम्पेनहरू चल्न थालिरहेछन्।
अनि त्यो त अब उनीहरूको निजी एउटा कति दुरुपयोग भइरहेछ त अहिले मिडियाहरू, होइन? र कस्तो प्रवृत्ति त्यहाँ हाबी छ। तपाईँले बिर्तामोडको कुरा त सुन्नुभयो होला, एउटा क्यान्टिनमा गएर चिया खाइरहेका मानिसहरूको चाहिँ भिडियो चाहिँ लुकेर खिचेर सार्वजनिक गरियो। हामीले चाहिँ सोसियल मिडियाको दुष्प्रवृत्ति पनि देखिरहेको, म आफै सबैभन्दा बढी कोपित छु सोसियल मिडियाबाट। अन्तर्वार्ता दियो भने एउटा मेरो प्रोजेक्सन हुन्छ, दिएन भने चरित्र हत्या हुन्छ। 4 वर्ष अगाडि दिएको अन्तर्वार्ता 1 घन्टा अगाडि डाक्टर सुरेन्द्र केसीले मुख खोल्नुभयो अरे, शीर्षक चाहिँ मुख खोल्नुभयो भनिदिएको छ। 5वटा कार्यक्रम, काहीँ हिन्दूवादी कार्यक्रम आज सुरेन्द्र केसीले सम्बोधन गर्ने भनेको छ। काहीँ गएर चाहिँ एउटा मस्टोवाला कार्यक्रममा गयो भने सुरेन्द्र केसीले इसाईको पैसा खायो भनिरहेछ। अस्ति एउटा कार्यक्रममा गएको त्यो रुद्राक्षको माला लाउने रहेछ। अब रुद्राक्षको माला भनेको चाहिँ हिन्दूको प्रतीक भएको हुनाले सुरेन्द्र केसी हिन्दू भयो भनिदिएको छ। यो पनि त सोसियल मिडियै होला नि त, यसको केही पनि भर छैन। हामी जम्मै एउटा अराजकताको क्षणमा छौँ। मान्छेको व्यक्तिगत कुरा, मान्छेको चरित्र हत्याको कुरा किमार्थ स्वीकार्य हुन सक्दैन। जहाँसम्म रामकुमारी झाँक्रीहरूको कुरा छ, रामकुमारी झाँक्रीहरू चाहिँ नेताहरूको यो अवसरवादी भूमिकाको कोपमा परेर उनीहरू स्वयं एउटा अवसरको चक्करमा, उनीहरू त प्रक्रियाबाट आउनुपर्छ, उनीहरू वार्ड अध्यक्ष हुनुपर्छ, उनीहरू मेयर हुनुपर्छ, डेपुटी मेयर हुनुपर्छ, राष्ट्रिय सभा प्रतिनिधि सभामा आउनुपर्छ। स्वयं समानुपातिक भनेको त लब्ध प्रतिष्ठित व्यक्तिहरू, अल्पसङ्ख्यकहरू, माइनोरिटीहरू, महिलाकै कुरा आउँदा पनि उत्पीडित महिलाहरू छैनन् त त्यहाँ, शहीद पत्नीहरू छन् होइन, उनीहरू चाहिँ सहज तरिकाले आउन नसक्ने चेपाङ महिलाहरू छन्, वादी महिलाहरू छन्। अब तपाईँ रामकुमारी झाँक्रीको कुरा गर्नुहुन्छ, ती चाहिँ सुशीला चौधरीलाई चाहिँ कमैया भयो भनेर खेदिराखेका छन्। अनि के शान्ता चौधरीको, अनि के शान्ता चौधरीको चाहिँ के त्रुटि हो त्यसो भने?
शान्ता चौधरी।
त्यस कारण यो सोसियल मिडिया प्रचारबाजी यतातिर हामी नजाउँ। हामीले रामकुमारीलाई पनि बचाउनु छ, शान्ता चौधरीहरूलाई पनि बचाउनु छ, माया ग्यावलीहरूलाई पनि बचाउनु छ, हामीहरू पनि बाँच्नु छ। अब उनीहरूको रहर, उनीहरूको इच्छा पर्यो कोमल ओलीलाई त्यहाँ पुर्याइदिए। अब अहिले उनीहरूको पार्टी विभाजनको कुरा आयो, कोमल ओलीको चरित्र हत्या गर्न थाले। अनि तपाईँ रामकुमारी झाँक्रीलाई चाहिँ माया गर्नुहुन्छ, शान्ता चौधरी र कोमल ओलीलाई चाहिँ कसरी उपेक्षा गर्नुहुन्छ त फेरि?
साहब, अब तपाईँ एउटा त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्रको प्राध्यापक पनि, इतिहासको पनि तपाईँसँग निकै लामो राम्रो ज्ञान पनि छ। नेपालको अझ विशेष गरी भनौँ, कुनै पनि एउटा दल चाहिँ विभाजन आइसकेपछि त्यो विभाजन भएर गएको दलको इतिहास त्यति, चाहे त्यो मालेकालीन चाहे अब काङ्ग्रेस प्रजातान्त्रिक सबै हेरौँ, फुटको औचित्य पुष्टि गर्न जनमतबाट पुष्टि गर्न सकेको इतिहास हामीसँग छैन। अब आज नेकपा एमाले अघि तपाईँले पनि स्वीकार्नुभयो, स्वयं केपी शर्मा ओलीले पनि स्वीकार्नुभयो, पार्टी त फुटिसक्यो। अब यिनीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? माधव कुमारहरूको भविष्य कस्तो देख्नुहुन्छ? नेकपा एमाले को भविष्य चाहिँ के देख्नुहुन्छ? यो फुटले जनमतको हिसाबले कसलाई कस्तो कुन ठाउँमा पुर्याउन सक्छ?
अब पहिलो त यसलाई जनताले कसरी हेरेका छन्? उही मालिक हो, होइन, युवाहरूले कसरी हेरेका छन्, किन युवाहरूको पनि यसमा अबको राजनीतिमा युवाहरूको पनि हस्तक्षेप होला कि जस्तो पनि छ। अब उनीहरूले कसरी हेरेका छन् त? वास्तवमा केपी ओली चाहिँ दण्डनीय पात्र हुन् र जसो गरेर भए पनि केपी ओलीलाई दण्डित गर्नु जरुरी थियो। त्यसकारण यो हाम्रो नेतृत्वले गरेको ठिक छ भन्ने लाग्यो भनेदेखि माधव कुमार नेपालको अग्रता हुन्छ, होइन भने माधव नेपाल मटिया मेट हुन्छन्, वामदेवको नियति शेरबहादुरको नियति हुन्छ। अब यसमा जनतालाई कस्तो लागिराखेको छ, पहिलो कुरा चाहिँ यो भयो। दोस्रो कुरा चाहिँ चुनावी ट्याक्टिस कसरी चाहिँ बन्छ, जस्तो एउटा बृहत मोर्चा बनाउँदै, जस्तो तपाईँले लोकतन्त्र के के भन्नुभएको छ होइन, अब त्यही अनुसारको चाहिँ एउटा बृहत चुनावी मोर्चा बनाएर अनि उम्मेदवारहरूको एउटा छनौट, पार्टीको निर्णय, जनताको एउटा सोचाइ इत्यादिलाई मध्यनजर गर्दै उपयुक्त ठाउँमा उपयुक्त उम्मेदवारहरू दिने त्यो मोर्चाले नीति बनायो भने दोस्रो असर यसको पर्छ। अनि तेस्रो चाहिँ अब एउटा बृहत कम्युनिस्ट पार्टी निर्माणको कुरा पनि छ। बृहत कम्युनिस्ट पार्टी निर्माण भयो भनेदेखि तेस्रो यस विकल्पले दिने नतिजा यसमा भयो। यी तिनवटा सिनारीहरू यता छन्। त्यस्तो बेलामा अहिलेको गठबन्धन अनि मोहन वैद्य यिनीहरूको एउटा मोर्चा बन्ने भयो। त्यस्तो अवस्थामा एउटा सिनारियो आउँछ। यता यो आयो भने फेरि उता जस्तो विप्लव, सीके राउत, ठाकुर, राप्रपा, एमाले तिनीहरूको एउटा मोर्चा बन्छ। अब अहिले मैले भने जस्ता मोर्चाहरू बने भने अनि यो मोर्चालाई चाहिँ यी मोर्चाहरूलाई भनौँ न, अब यहाँ दुईवटा मोर्चा भए यी मोर्चालाई चाहिँ जनताले कसरी हेर्छन् त? अब जनताले चाहिँ होइन यो अब यो राप्रपा मिल्यो, सीके राउत मिल्यो, महन्त ठाकुर मिल्यो, यो चाहिँ वास्तवमा दक्षिणपन्थी नै रहेछ, हिन्दूवादी कुरा पनि गर्छ। अब दक्षिणपन्थ भनेको त धर्मसँग पनि जोडियो, भाषासँग पनि जोडियो, त्यसकारण यिनीहरू दक्षिणपन्थी नै रहेछन्, यिनीहरूलाई छोडौँ, वामपन्थी
हो, वाम लोकतान्त्रिक गठबन्धन भन्ने हुन्छ
वाम लोकतान्त्रिक गठबन्धनपट्टि जाउँ भन्ने जनताको मनसाय भयो भने अनि यो प्रतिपक्षमा आउँछ, यो सरकारमा पुग्छ, विजयी बन्छ, यस्तो हुन्छ। होइन अब हामीलाई हिन्दू राज्य चाहियो भन्दैछन्, हामीलाई राष्ट्रियता चाहियो भन्दैछन्, फेरि विप्लव त्यहाँ मिसियो भने विप्लवलाई सबभन्दा रेडिकल पनि भनिराखेको छ। त्यस्तो भयो भने फेरि केपी ओलीको विजय हुन्छ त्यहाँ। त्यसकारण मैले के भने भने केपी ओलीमाथि जो कल्पित आरोप लगाएर लखेट्ने काम भयो त्यो जनमतको अवज्ञा हो, त्यो जनतालाई अपमान गरेको दृष्टान्त हो यो। त्यस्तो भएको हुनाले अबको सहानुभूति चाहिँ केपी ओलीसँग भए ठाउँमा पुग्ने खतरा प्रबल छ। मैले चाहिँ यो भनेको छु। अब जनता के गर्छन्, अब उनीहरू त मभन्दा नि माथि हुन्, उनीहरूभन्दा माथि, उनीहरूभन्दा ठुलो कोही पनि छैन। हामीले जनतालाई दुःख दिएको, हेपेको, ठेलेको, पेलेको मात्रै हो। वास्तवमा त जनता नहुने हो भने होइन, जनताले त्यत्रो त्याग नगरेको भए कसरी प्रचण्ड हुन्थे, शेरबहादुर हुन्थे होइन। अहिले जनताको छोरो भारी बोकेको बोकै छ। यिनीहरूका छोराहरू त रातोरात वकिल साहब, इन्जिनियर साहब, प्रोफेसर साहब हुन्छन्। त्यसकारण लोकतन्त्रलाई जसरी यिनीहरूले प्रताडित गरेका छन्, यिनीहरू त वास्तवमा भत्सर्ना योग्य पात्रहरू हुन् नि। त अघि मैले युवाहरूको जुन एउटा कुरा उठाएँ, त्यो युवाले पनि त यो कुरा त हेरिरह होला, देश विदेशमा गएको छ, उसले लोकतन्त्र नजिकबाट निहालेको छ नि त, उसले के हो लोकतन्त्र भन्ने कुरा त सबैभन्दा बढी उसलाई थाहा छ नि त। अनि भोलि त्यो जनमत पनि जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुगिदियो भने अनि हामीले अनुमान गरेको भन्दा त बेग्लै खालको नतिजा आउँछ। अब होइन, जनताले यसलाई चाहिँ किनबेचकै विषय बनाए, तेरो मेरो विषय बनाए, के गर्ने, नेता त मन पर्दैन तर साह्रो गाह्रो पर्दा विकल्प केही छैन, भोलि अप्ठ्यारो पर्दा हेरिदिने कोही छैन भन्ने हिसाबबाट जनताले मतदान गर्यो भने त तपाईँले सोचेको कुरा त्यहाँ केही पनि हुँदैन। नत्र सामान्यतया यिनीहरूको विगत हेर्ने हो भनेदेखि अब के हुन्छ, यिनीहरू आत्मघाती चाहिँ, यिनीहरू चाहिँ यदुवंशीहरू भएको हुनाले महाभारतको युद्धमा के भयो त, आखिरी लडालड गरे विनष्ट भयो। यदुवंशीहरूको त नियति त्यही हुन्छ। अब यहाँ के हुन्छ, यिनीहरूको लक्ष्य के हुन्छ भने म हारौँ केही छैन, तर केपी ओली जित्नु हुँदैन भन्ने अडान हुन्छ प्रचण्ड र माधवहरूको। केपी ओलीको के हुन्छ, म हारौँ जित्नु केही मतलब छैन, तर माधव नेपालले चाहिँ जित्नु हुँदैन, यो लाइन जान्छ 54 सालमा।
तर यसको फाइदा नेपाली काङ्ग्रेसले लिइहाल्छ, यसको फाइदा चाहिँ।
हजुर, यस स्वतः फाइदा त नेपाली काङ्ग्रेसलाई हुन्छ त्यस्तो बेलामा। जस्तो विगत तपाईँले हेर्नु भने 56 सालको निर्वाचनमा 54 सालमा वामदेवले एमाले फुटाएको हुनाले संस्थापन पक्षको एमालेको नीति के भयो भने एमाले जेसुकै होस् मतलब छैन, तर वामदेव एक सिट पनि आउनु हुँदैन, जिरो भयो वामदेव। अब हुँदाहुँदै अब त वामदेव जोगी नै भइहाले। तपाईँ मध्यपन्थी भन्नुहुन्छ, साँच्चै मध्यपन्थी त वामदेव हुन् नि। अहिले वामदेवको के भूमिका ल मलाई भन्नु त? तर उनी भन्दैछन् सबभन्दा रेडिकल मै हुँ। त्यस कारण यो शब्दजाल मात्रै हो, यो वामपन्थ फलानु पन्थ भन्ने कुरा यहाँ केही पनि आकर्षित हुँदैन। यो अवसरवाद हो, त्यति मात्रै आकर्षित हुन्छ यहाँ। यी सबै अवसरवादीहरू हुन् र पदका लागि यो सबै गर्छन् यिनीहरू। आफ्ना स्वास्नीलाई राष्ट्रपति बनाउने, खेलकुदको अध्यक्ष बनाउने, माननीय बनाउने, यिनका स्वास्नीलाई हामीले माननीय भनेर किन ढोग्नुपर्ने? तपाईँहरू जो कार्यकर्ता हुँ भन्नुहुन्छ दास हो यिनीहरूको। चन्द्र शमशेरले दास प्रथा उन्मूलन गरे, तपाईँहरू दासत्वको चक्करमा हुनुहुन्छ भनेदेखि चन्द्र शमशेर चाहिँ अग्रगामी कि तपाईँहरू चाहिँ अग्रगामी भनेको अहिलेका युवाहरूलाई के मैले सबै यिनका जनै जन सबैका स्वास्नी ढोकिदिनु पर्ने, माननीय चाहिँ सबै, कोही सम्माननीय हेर त सम्माननीय अरे त्यहाँ। अब ऊ एउटा पिएलाई लगेर प्रदेश प्रमुख बनाइदियो, त्यहाँ पनि माननीय होला, सलो टान्नु पर्यो जवानले। यो लोकतन्त्र हो त भने मैले जनताको आवाज उठाइदिएको। जनता यो भन्न चाहन्छ, भन्न सक्दैन बिचरा हो, उसको तर्फबाट बोलिदिएको मात्रै हो मैले।
डाक्टर साहब, अब त्यो माधव कुमारहरूकै अलिकति उसको कुरा गरौँ। घरिघरि अब पार्टी फुट्ने बेला निकै पहिलादेखि सुनिरहेको थियौँ, वाम के अरे माधव कुमार नेपालहरूले पनि हिजो पनि भन्नुभयो हामी एउटा बृहत वाम एउटा उसलाई आन्दोलनलाई चाहिँ एकीकृत गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न चाहन्छौँ, वाम शक्तिहरूलाई हामी एउटा ल्याएर एउटा मजबुत पार्टी बनाउँछौँ भनेर जुन अनुसार भन्नुभयो, विचार सिद्धान्त केही नभइकन एउटा टाइमको कसैलाई देखाउनकै लागि, कसैलाई तह लगाउनैको लागि, ठेगान लगाउनैको लागि यो वाम शक्तिहरू ध्रुवीकरणको कुराहरू मात्रै आइरहेको हो कि के हो डाक्टर साहब? यो सम्भव छ अहिले? अब एउटा वाम एकीकरण हुने सम्भावना छ एमाले बाहेकको, त्यसलाई मान्न सकिन्छ?
होइन, एकीकरण होला तर त्यो अवसरवादी एकीकरण
त्यो कसैलाई तह लगाउनैको लागि त त्यस्तो खास दिँदैन।
त्यो त उनले भनिसके त, माधव नेपालले भनिसके, तपाईँलाई प्रधानमन्त्री हुँदासम्मको यो फुर्ती हो, त्यो पदबाट झारेपछि तपाईँको हालत के हुन्छ हेर्नु होला भनेको छ उहाँले। त्यो सोसियल मिडियामा तपाईँले पनि हेर्नुभयो होला होइन। हिजो एउटा उहाँको वक्तव्यमा, एउटा वक्तव्यमा के भन्नुभएको छ भने सम्पूर्ण रूपमा केपी ओलीलाई उखेल्ने हाम्रो निर्णय भयो, त्यसको जिम्मेवारी मैले लिएँ भनेको छ।
त्यसको जिम्मेवारी मैले ल्याएर आएको
अब त्यही पार्टीमा छन्, अब त्यो पार्टी ठिक मन नेतृत्वको केही पनि भनौँ त्यसो उहाँ त्यसको आफै दृष्टान्त हो नि त। उनीहरू नै भनिरहेछन् 14 वर्षसम्म चाहिँ माधव कुमार नेपालले केपी ओलीलाई त काठमाडौँ उपत्यका बाहिरको एउटा कार्यक्रममा जान समेत पनि छुट थिएन भनेर। र कैयौँ मोहन चन्द्र अधिकारी त्यसै माग्ने भएका हुन् त, उनकै पालामा त त्यो कुरा भइराखेको छ। द्रोणाचार्यका श्रीमतीहरूले, जीवराज आश्रितको श्रीमतीहरूले चाहिँ दसैँ खर्च मागेको त मैले आफ्नो आँखाले देखाएको छु। अब अहिले जीवराज आश्रितको मामा ज्ञानीको हालत हेरौँ त, विद्या भण्डारीको हालत हेरौँ त, अनि विद्या भण्डारीले त्यहाँ पुर्याएको यिनीहरूले नै होइन, त्यस्तो यिनीहरूले हरकत गरेका छन् नि ती हिजो। त्यस कारणले यो माधव नेपाल केपी ओली दुई पृथक भन्ने कुरा निर्णायक होइन, केही न केही त हो, मान्छेका स्वभावजन्य आफ्नै पनाहरू हुन्छन्। म प्रोफेसर होला, मेरो आफ्नै होला, अर्को होला, अर्काको आफ्नै होला, त्यो त नहुने भन्ने कुरा होइन। तर लार्जली चाहिँ एउटा प्रोफेसरले निर्वाह गर्नुपर्ने, एउटा पत्रकारले निर्वाह गर्नुपर्ने भने चाहिँ एउटा नेताले त्यही दलले निर्वाचित बनाएको नेताले त्यही दलसँगको अन्तर्विरोधलाई कसरी सञ्चालन गर्नुपर्ने भन्ने अनि कम्युनिस्टको सङ्गठनात्मक पद्धति र सिद्धान्त हुँदैन। जहिले पनि अल्पमत चाहिँ बहुमतको मातहत हुन्छ, भिन्न मत राख्नु पर्यो भने उपयुक्त विधिबाट राख्नुपर्नेछ, बहुमतको निर्णयलाई मन नपर्दा नपर्दै पनि अल्पमतले बोकेर हिँड्नुपर्नेछ भन्दैन त्यस्तो।
अल्पमतलाई यथोचित स्थान बहुमतले दिनुपर्छ राख्नको लागि।
उस उपयुक्त महाधिवेशनमा उसले त्यो आफ्नो विचार राख्नु पाउँछ उसले, तर विचार राखेर त्यो पारित भइसकेपछि त्यो पार्टीको त्यसलाई स्थगनमा राख्नु पर्यो।
अनि फेरि उपयुक्त चाहिँ पार्टीले चाहिँ महाधिवेशन बेला अरू बेला चाहिँ फुक्का गरिदिन्छ। अनि त्यस्तो बेलामा चाहिँ ती विचारहरूलाई चाहिँ पद यो त माधव कुमारले नेपाली सिकाएको हो नि त। अनि अहिले चाहिँ उहाँले अहिले खेलेको भूमिका चाहिँ के त एउटै कुरा के भने केपी ओलीले प्रतिगमन गर्न आँटे, यति कुरा हो। र मध्यावधिमा पटक पटक गैर संवैधानिक पो भन्नुपर्छ, किन प्रतिगमन भनिरहनु पर्यो? यो गैर संवैधानिक हो। पार्टीलाई नसोधिकन किन तपाईँले मध्यावधिमा जानुभयो, कसलाई सोधेर चाहिँ यो गर्नुभयो, तपाईँलाई किन चाहिँ कारबाही, यो पो हो त गर्ने त। अब स्पष्टीकरण सोध्ने, जबरजस्ती गर्छ, मैले गरेँ भने गरेँ, तैँले भनेर हुन्छ भन्लान्, पार्टीबाट निकालिदिने। अनि पार्टीबाट निकालिदिएपछि फेरि अदालत जाने होला मानिलिउँ, अनि अदालतले चाहिँ विधान, दलको विधान सम्पूर्ण हेर्ने हो। विधानको प्रतिकूल भएको हुनाले प्रधानमन्त्रीको हरकत चाहिँ विधान बमोजिम देखिँदैन भनेर अदालतले निर्णय गरेपछि अब टेका लगाइले नि केपी ओली किन प्रतिगामी र क्रान्तिकारी सारा भनिरहनु पर्यो? उहाँहरूलाई त्यो प्रष्ट कुरा के छ भने माधव कुमार नेपालका कार्यकर्तालाई केपी ओलीले आर्थिक सहायता प्रचुर मात्रामा नदिएको, यादव अहिले जो प्रदेश प्रमुख बनाए ती लगायतलाई राजदूत नबनाएको, आफ्ना 3-4 जना मान्छेलाई मन्त्री नबनाएको, यो मुख्य रूपमा यो तात्कालिक रूपमा चाहिँ केपी ओलीले माधव नेपाललाई प्रताडित र अपमानित गरेर हेपेको, ठेलेको, पेलेको, यति हो यसको कारण। यसमा कुनै चौथो कारण छैन। अनि यो प्रतिगमन हो, यो मात्रै मेरो भनाइ
डाक्टर साहब, अब अर्को एउटा प्रसङ्ग, भीम रावलहरूलाई इङ्गित गरेर अलिकति सामाजिक यो दोस्रो तहको भनिने नेताहरू यति बेला अलिकति एउटा आफ्नो बोल्ड निर्णय गरेको भए सायद एउटा नेतृत्वलाई चाहिँ एउटा उमेर समूहको नेतृत्वलाई पन्छाएर एउटा नेतृत्व गर्ने तहमा आइपुग्थे। यति बेला अलिकति साहस गरे भए साहस गरेन, नेपालको दोस्रो पुस्ता भनिएको ऊ चाहिँ उही तहर मारा मात्रै रहेछ भन्ने किसिमको जुन किसिमका टिका टिप्पणीहरू भइरहेछ नि डाक्टर साहब, के हो त्यसको यथार्थता?
होइन। यो पुस्तामै पहिला हामीले चाहिँ केन्द्रित हुनु पर्यो।
त्यसलाई मान्न सकिन्छ काहीँ न काहीँ?
पुस्ता भनेको के हो पहिला त्यसमा जानु पर्यो, त्यसपछि मात्रै यो पुस्ता हो कि होइन भन्ने कुरा हामीले निर्क्योल गर्नु पर्यो होइन। अब त्यसरी हेर्दाखेरि पुस्ता के आधारमा भन्ने त? केन्द्रीय कमिटीमा पुगेको आधारमा पुस्ता हेर्ने कि पुस्ता केलाई भन्ने त? हाम्रो यो पार्टी सुरु भयो 6 सालमा, त्यसपछि पहिलो केन्द्रीय कमिटी बन्यो 7-8 सालमा, पहिलो महाधिवेशन भयो 10 सालमा, दोस्रो भयो 14 सालमा, तेस्रोमा आएर फेरि पार्टी विभाजित भयो, 19 सालमा आएर पार्टी विभाजित भयो। त्यसपछि विभिन्न समूहहरू आए, झापालीहरूको एउटा पुस्ता बन्यो, मसाल मोहन विक्रमको अर्को पुस्ता बन्यो, 52 सालमा आएर प्रचण्डहरूको फेरि अर्को पुस्ता बन्यो। ती जम्मै छासमिस भएर उनीहरूले चाहिँ यो आन्दोलन हाँकिरहेका छन्। अब अहिले यहाँ भीम रावलहरूलाई, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई पनि पुस्ता भनेको सुन्छु देख्छु म होइन। अब उनीहरूको पुस्ता कुन पुस्ता हो यो कुरै बुझिनँ क्या मैले। अब उनीहरू त जनवर्गीय सङ्गठनबाट डेभलप भएका हुन्, पार्टीमा त पार्टीको फुल टाइमरको मात्रै हिसाब हुन्छ, मैले बुझेको चाहिँ यो हो। त्यो आधारमा पुस्तान्तरण हुनु एउटा कुरा हुन्छ। यहाँ चाहिँ हचुवामा पुस्ता भन्दै मोहन चन्द्रदेखि भनौँ न अब भीम रावल, घनश्याम भूषाल यिनीहरूलाई एउटा पुस्ता भन्न खोजे जस्तो म देख्छु होइन। अब मैले देख्दाखेरि भीम रावलहरू, घनश्याम भूषालहरू जनवर्गीय सङ्गठनको राजनीतिबाट डेभलप भएको प्रवृत्ति हो। अब यो पुस्ताको बारेमा जे बहस म भइराखेको देख्छु, म त्यसमा नै अन्योलो भ्रम देख्छु। यो त के भयो भनेदेखि जो यस्ता खालका युवाहरूलाई, जस्तो सुभाष नेम्बाङको कुरा पनि यही हो। सुभाष नेम्बाङ हामीसँगै ल क्याम्पसमा लेक्चरर हुन् नि त। अब उहाँहरूले, अब भीमरावको कुरा पनि त्यही हो, हामीसँगै सिनासमा मैले नै लगेको भीमरावलाई सिनासमा। उहाँहरू त प्रोफेसनल एउटा बाटोबाट विद्यार्थी युवा अवस्थामा विद्यार्थी नेतृत्व गरेर आउनुभयो। अब त्यही अवधिमा केपी ओलीहरू, मोहनचन्द्र अधिकारीहरू कठोर कारावासमा हुनुहुन्थ्यो। केन्द्रीय नेतृत्वमा आएको हिसाबले हेर्ने हो भने जस्तो माले स्थापना हुँदाखेरि 32 सालको कोअर्डिनेसन केन्द्र भने पनि 35 सालको नेकपा माले भने पनि त्यो दुइटै कमिटीमा केपी ओलीहरू छैनन्।
त्यहाँ त माधव कुमार,
माधव, सिपी,
सिपी मैनाली, मुकुन्द।
मुकुन्द, गोविन्द नेउपाने, अमृत बोहराहरू अनि एकजना यादव भन्ने छन्, इन्डियन पनि हुन्थ्यो त्यति बेला, एकजना यादव भन्ने इन्डियाका छन्, अनि मणिपाल राई भन्ने एकजना लगायतको 8 जनाले कोअर्डिनेसन केन्द्र बनायो हैन। अनि त्यसपछि त्यही कोअर्डिनेसन केन्द्रको तत्त्वावधानमा 35 सालमा नेकपा मालेको चाहिँ प्रथम सम्मेलन सम्पन्न भयो। त्यसको महासचिव सिपी हुनुभयो। अनि त्यसमा चाहिँ रत्नकुमार बान्तवा इत्यादि थिए। त्यति बेर झलनाथहरू पनि जेलमा थिए। अनि 35 36तिर 36 37तिर उहाँहरू पनि बाहिर आउनुभयो। त्यसपछि मात्रै त्यो कमिटीमा वामदेव गौतम र झलनाथ इन्क्लुड हुनुभयो। त्यो बिचमा रत्नलाल अभागी भन्ने पनि हुनुहुन्थ्यो दाङको, उहाँ दिवंगत हुनुभयो र त्यो ठाउँमा चाहिँ वामदेव गौतमलाई ल्याइयो। अब यसमा कुन पुस्ता के, अब वामदेव भन्नुहुन्छ मेरो पार्टीको सदस्यता 22 सालको हो, त्यो हिसाबले यो जम्मैभन्दा सिनियर हुनुभयो उहाँ। अब झापाको नेतृत्व गरेको हिसाबले केपी ओली पनि झापाको नेतृत्व हो, त्यही कारणले बन्दी बनाइनु भयो इत्यादि भयो। यो सबलाई त अब हचुवामा भनियो भने त भरे कुनै नेतामाथि अन्याय होला, केही होला। त्यसकारण पहिला यो पुस्ताको प्रश्नलाई चाहिँ निरूपण गर्नु पर्यो। जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्रको समस्या के छ भने संस्थापकहरू कतिजना हुन्, स्थापना दिवस कहिले हो त्यसमै डिबेट छ,
डिबेट छ, धेरै डिबेट छ। कतिपय त त्यही कारणले फुटिरह।
यस कतिपय त्यही कारणले फुटिराखेका छन्। अब यस्ता छन् यिनीहरू, त्यसमध्येको एउटा यो पुस्ता। त्यसकारण अहिले मैले के भनिरहेको छु भने यो पुस्ताको प्रश्न होइन, सोचाइको प्रश्न हो। त्यसकारण पुस्तान्तरणको प्रश्न होइन, सोचान्तरणको प्रश्न हुनुपर्छ। जसले, किनभने कम्युनिस्ट आन्दोलन त रेडिकल चेन्जको आन्दोलन हो, जसले रेडिकल चेन्जको कुरा